नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। र आज तपाईहरुको माझमा महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा महत्त्वपूर्ण सामान्य ज्ञानका जीके क्वेसन एन्सर रहनेछन् र तपाईहरुलाई पनि भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्टमा लेख्नुहोला। यति भन्दै म आजको भिडियोतर्फ जान गइरहेको छु। पहिलो प्रश्न रहेको छ, एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? यसको उत्तर रहेको छ अरेबियन मरुभूमि। अर्को प्रश्न रहेको छ, ब्रिक्सको अन्तिम सदस्य राष्ट्र कुन हो? यसको उत्तर रहेको छ इन्डोनेसिया। 2025 जनवरी 7 मा चाहिँ ब्रिक्सको अन्तिम सदस्य राष्ट्रको रूपमा इन्डोनेसियाले चाहिँ सदस्यता लिएको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ, युनेस्कोद्वारा वास्तुकलाको राजधानीको रूपमा घोषणा गरिएको सहर कुन हो? यसको उत्तर रहेको छ रियो दो जेनेरियो, ब्राजिल। त्यसै गरी अर्को प्रश्न रहेको छ, वायुमण्डल नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ भने म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यसको उत्तर रहेको छ शुक्र ग्रहलाई। अर्को प्रश्न रहेको छ, नेपालले विश्व स्वास्थ्य सङ्गठन WHO को सदस्यता कहिले प्राप्त गरेको? यसको उत्तर रहेको छ सन् 1953 सेप्टेम्बर 2 मा प्राप्त गरेको। अर्को प्रश्न रहेको छ, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 साल असोज 12 गते कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना भएको हो। अर्को प्रश्न रहेको छ, गौतम बुद्धद्वारा प्रति समर्पित श्लोक बुद्धम शरणम गच्छामि कतिजना कलाकारद्वारा स्वरबद्ध गरिएको छ? यसको उत्तर रहेको छ 108 जना। गौतम बुद्धप्रति समर्पित श्लोक बुद्धम शरणम गच्छामि चाहिँ 108 जना कलाकारद्वारा स्वरबद्ध गरिएको छ। अर्को प्रश्न उत्तर, विश्व दूरसञ्चार दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 17 मा। र IBM निर्माण गर्ने 11 वैज्ञानिकहरूलाई दिएको विशेष नाम डी दर्जी डजन हो। र अर्को प्रश्न, नेपालमा प्रयोग भएको पहिलो कम्प्युटर IBM 1401 रहेको छ। अर्को प्रश्न रहेको छ, विश्वमा सबैभन्दा बढी टेलिफोन प्रयोग गर्ने देश कुन हो? स्विडेन हो रहेको छ विश्वमा सबैभन्दा बढी टेलिफोन प्रयोग गर्ने देश। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो ग्रामीण सूचना केन्द्र कहाँ रहेको छ? यो पर्वतमा रहेको छ ग्रामीण सूचना केन्द्र। अर्को प्रश्न रहेको छ, मोबाइल फोनको अर्को नाम के हो? यसको उत्तर रहेको सेलफोन। मोबाइल फोनको अर्को नाम सेलफोन। र गुगल भन्ने शब्द इन्टरनेटसँग सम्बन्धित रहेको छ। र सूचना प्रविधि विकासको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने व्यवस्था रहेको छ।
रहेको छ 1,47,616 56 956 चाहिँ वर्ग माइल नेपालको कुल क्षेत्रफल रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? यसको उत्तर रहेको छ 885 किलोमिटर। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? यसको उत्तर रहेको छ 193 किलोमिटर। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल समुद्रबाट कति टाढा रहेको छ? नेपाल समुद्रबाट कति टाढा रहेको छ? यसको उत्तर रहेको छ 1127 किलोमिटर। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल कुन अक्षांशमा पर्दछ? नेपाल कुन अक्षांशमा पर्दछ? यसको उत्तर रहेको छ उत्तरी अक्षांश। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल कुन देशान्तरमा पर्दछ? नेपाल कुन देशान्तरमा पर्दछ? यसको उत्तर रहेको छ पूर्वी देशान्तर। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको अक्षांश कति रहेको छ? नेपालको अक्षांश कति रहेको छ? 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट पूर्वी उत्तरी अक्षांश रहेको छ। यो पूर्वी भयो साथीहरू, 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको देशान्तर कति रहेको छ? नेपालको देशान्तर चाहिँ 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म पूर्वी देशान्तरमा चाहिँ नेपाल रहेको छ। 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालले विश्व कति प्रतिशत क्षेत्रफल ओगटेको छ? नेपालले विश्व कति प्रतिशत क्षेत्रफल ओगटेको छ? यसको उत्तर रहेको छ 0.03%। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालले दक्षिण एसियाको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? नेपालले दक्षिण एसियाको चाहिँ 2.73% ओगटेको छ।
त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको पूर्वी बिन्दु कहाँ रहेको छ? नेपालको पूर्वी बिन्दु कहाँ रहेको छ? यसको उत्तर रहेको छ ओलाङचोङ्गोला ताप्लेजुङमा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको पश्चिमी बिन्दु कहाँ पर्दछ? नेपालको पश्चिमी बिन्दु कहाँ पर्दछ? यसको उत्तर रहेको छ दोधारा चाँदनी कञ्चनपुरमा पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको उत्तरी बिन्दु कहाँ पर्दछ? नेपालको उत्तरी बिन्दु कहाँ पर्दछ? यसको उत्तर रहेको छ चाङ्ला भन्ज्याङ हुम्लामा पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको दक्षिणी बिन्दु कहाँ पर्दछ? नेपालको दक्षिणी बिन्दु कहाँ पर्दछ? यसको उत्तर रहेको छ लोदावरी झापामा पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल रसिया भन्दा कति सानो छ? नेपाल रसिया भन्दा कति सानो छ? यसको उत्तर रहेको छ 157 गुणा चाहिँ सानो छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल चीन भन्दा कति सानो छ? नेपाल चीन भन्दा 65 गुणा सानो छ। त्यसै गरी नेपाल भारतभन्दा कति सानो छ? नेपाल भारतभन्दा चाहिँ 22 गुणा सानो छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल पृथ्वीको कुन गोलार्धमा छ? नेपाल पृथ्वीको कुन गोलार्धमा छ? यसको उत्तर रहेको छ उत्तरी गोलार्धमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल कस्तो राष्ट्र हो? नेपाल कस्तो राष्ट्र हो? यसको उत्तर रहेको छ बफर स्टेट। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालबाट नजिक पर्ने देश क्रमशः कुन कुन हुन्? नेपालबाट नजिक पर्ने देश कुन कुन हुन्? चीन, भारत, बङ्गलादेश र भुटान रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालबाट बङ्गलादेशको दूरी कति टाढा रहेको छ? नेपालबाट बङ्गलादेशको दूरी कति टाढा रहेको छ? 27 किलोमिटर। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालबाट भुटानको दूरी कति टाढा रहेको छ? 32 किलोमिटर। त्यसै गरी अर्को प्रश्न रहेको छ, काठमाडौँबाट सबैभन्दा नजिक पर्ने सार्क राष्ट्रको राजधानी क्रमशः कुन कुन हुन्? यसको उत्तर रहेको छ थिम्पू 400 किलोमिटर, ढाका 620 kilometre, New Delhi 790 kilometre, Islamabad 1380 kilometre, Kabul 1710 kilometre, Colombo 2320 kilometre, Male 2760 kilometre रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालबाट सबैभन्दा नजिक पर्ने खाडी कुन हो? नेपालबाट सबैभन्दा नजिक पर्ने खाडी कुन हो? यसको उत्तर रहेको छ बङ्गालको खाडी 700 माइल। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालबाट सबैभन्दा नजिक पर्ने बन्दरगाह कुन हो? यसको उत्तर रहेको छ कोलकाता 2900। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालबाट सबैभन्दा नजिक पर्ने विमानस्थल कुन हो? नेपालबाट सबैभन्दा नजिक पर्ने विमानस्थल कुन हो? यसको उत्तर रहेको छ पटना बिहार विमानस्थल रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? यसको उत्तर रहेको छ लाङटाङ 18 किलोमिटर। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? यसको उत्तर रहेको छ खुम्बु 32 किलोमिटर। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको कतिवटा देशसँग सिमाना जोडिएको छ? यसको उत्तर रहेको छ दुईवटा देशसँग। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको सिमाना भारतको कतिवटा प्रदेशसँग जोडिएको छ? यसको उत्तर रहेको छ 5वटा प्रदेश। अर्को प्रश्न रहेको छ, नेपालको सिमाना चीनको कतिवटा प्रदेशसँग जोडिएको छ? एकवटा प्रदेश, तिब्बत प्रदेश। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको प्रमाणिक समय ग्रिनविच भन्दा कति छोटो छ? छिटो रहेको छ। नेपालको प्रमाणिक समय चाहिँ ग्रिनविच भन्दा चाहिँ 5 घन्टा 45 मिनट 46 सेकेन्ड चाहिँ छिटो रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालको प्रमाणिक समय कहिले निर्धारण गरिएको? नेपालको प्रमाणिक समय कहिले निर्धारण गरिएको? यसको उत्तर रहेको छ 2042 वैशाख 1 गते निर्धारण गरिएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको प्रमाणिक समय कुन हिमालय आधार मानेर निर्धारण गरिएको छ? नेपालको प्रमाणिक समय कुन हिमालय आधार मानेर निर्धारण गरिएको छ? यसको उत्तर रहेको छ गौरीशङ्कर। त्यसै गरी अर्को प्रश्न रहेको छ, गौरीशङ्कर हिमालय अर्को के नामले चिनिन्छ? गौरीशङ्कर हिमालय अर्को के नामले चिनिन्छ? यसको उत्तर रहेको छ पाथिभरा। त्यसै गरी अर्को प्रश्न रहेको छ, चीनलाई मात्र छुने जिल्ला कतिवटा रहेका छन्? चीनलाई मात्र छुने जिल्लाहरू कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 13वटा। त्यसै गरी अर्को प्रश्न रहेको छ, चीनलाई छुने जिल्ला कतिवटा रहेका छन्? 15वटा। चीनलाई छुने जिल्लाहरू 15वटा रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, चीनलाई नछुने जिल्ला कतिवटा रहेका छन्? चीनलाई नछुने जिल्ला कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 62वटा। त्यसै गरी अर्को प्रश्न रहेको छ, भारतलाई मात्र छुने जिल्ला कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 25वटा। र भारतलाई छुने जिल्ला चाहिँ 27वटा रहेका छन्। भारतलाई मात्र छुने जिल्लाहरू 25वटा, भारतलाई छुने जिल्लाहरू चाहिँ 27वटा रहेका छन् र भारतलाई नछुने जिल्लाहरू चाहिँ 50वटा रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाललाई धरातलीय विभाजनको आधारमा कति भागमा बाँडिएको छ? यसको उत्तर रहेको छ 3 भागमा। अर्को प्रश्न रहेको छ, तराई प्रदेश कति उचाइमा रहेको छ? तराई प्रदेश कति उचाइमा रहेको छ? यसको उत्तर रहेको छ 58 मिटरदेखि 610 मिटरसम्म। त्यसै गरी अर्को प्रश्न रहेको छ, पहाडी प्रदेश कति उचाइमा रहेको छ? पहाडी प्रदेश कति उचाइमा रहेको छ? यसको उत्तर रहेको छ 610 देखि 3300 मिटरसम्म।
त्यसै गरी अर्को प्रश्न रहेको छ, हिमाली प्रदेश कति उचाइमा रहेको छ? हिमाली प्रदेश कति उचाइमा रहेको छ? यसको उत्तर रहेको छ 3300 देखि 8848.86 मिटरसम्म। त्यसै गरी अर्को प्रश्न रहेको छ, तराई प्रदेशको क्षेत्रफल कति रहेको छ? यसको उत्तर रहेको 17%। पहाडी प्रदेशको क्षेत्रफल कति रहेको छ? यसको उत्तर रहेको छ 62% र हिमाली प्रदेश क्षेत्रफल कति रहेको छ? 21%। त्यसै गरी अर्को प्रश्न रहेको छ, देशको नामबाट नामाकरण गरिएको एकमात्र महासागर कुन हो? देशको नामबाट नामाकरण गरिएको एकमात्र महासागर कुन हो? यसको उत्तर रहेको छ हिन्द महासागर, इन्डियन ओसन पनि भनिन्छ। देशको नामबाट चाहिँ नामाकरण गरिएको एकमात्र महासागर चाहिँ हिन्द महासागर हो। अर्को प्रश्न रहेको छ, धुम्बाताल कुन जिल्लामा पर्दछ? धुम्बाताल कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ मुस्ताङमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, रुसी राज्यक्रान्तिका पिता भनेर कसलाई चिनिन्छ? रुसी राज्यक्रान्तिका पिता भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ फादर ग्यापनलाई। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, पशुपति मन्दिर कुन शैलीमा निर्मित छ? पशुपति मन्दिर कुन शैलीमा निर्मित छ? यसको उत्तर रहेको छ प्यागोडा शैलीमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, 12 वर्षे साम्य पूजा कसले प्रचलनमा ल्याएका हुन्? 12 वर्षे साम्य पूजा कसले प्रचलनमा ल्याएका हुन्? यसको उत्तर रहेको छ पृथ्वीनारायण शाहले। त्यसै गरी अर्को प्रश्न रहेको छ, ऋणमोक्ष तीर्थस्थल कुन जिल्लामा पर्छ? ऋणमोक्ष तीर्थस्थल कुन जिल्लामा पर्छ? यसको उत्तर रहेको छ मुगुमा। अर्को प्रश्न रहेको छ, थारू भाषाको पहिलो पत्रिका कुन हो? थारू भाषाको पहिलो पत्रिका कुन हो? यसको उत्तर रहेको छ गोसाली। त्यसै गरी अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय रोग भन्नाले कुन रोगलाई चिनिन्छ? अन्तर्राष्ट्रिय रोग भन्नाले कुन रोगलाई चिनिन्छ? यसको उत्तर रहेको छ इन्फ्लुएन्जा। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, नेपालको राष्ट्रिय झन्डा दिवस कहिले मनाइन्छ? नेपालको राष्ट्रिय झन्डा दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ पौष 1 गते। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो संरक्षित वन कुन हो? नेपालको पहिलो संरक्षित वन कुन हो? यसको उत्तर रहेको छ काँक्रे बिहार सुर्खेतको वन चाहिँ नेपालको पहिलो संरक्षित वन हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा लामो र ठुलो हिमनदी कुन हो? विश्वको सबैभन्दा लामो र ठुलो हिमनदी कुन हो? यसको उत्तर रहेको छ ल्याम्बर्ट हिमनदी एन्टार्क्टिकाको। त्यसै गरी अर्को प्रश्न रहेको छ, वीर विक्रम उपाधि पाउने पहिलो शाहवंशी राजा को हुन्? वीर विक्रम उपाधि पाउने पहिलो शाहवंशी राजा को हुन्? यसको उत्तर रहेको छ प्रताप सिंह शाह रहेका छन् वीर विक्रम उपाधि पाउने पहिलो शाहवंशीय राजा। त्यसै गरी अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालतको स्थापना कहिले भएको? अन्तर्राष्ट्रिय फौजदारी अदालतको स्थापना कहिले भएको? यसको उत्तर रहेको छ 2002 जुन 1 मा चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालतको